आदरणीय दर्शकबिनहरू, देख्न सक्नुहुन्छ जापानको यति राम्रो सिँचाइ खेती छ, यति राम्रो धान झलमलाइरहेको छ। तल तल रूपमा यसरी धान झलमलाइरहेको देख्दा मनमा छुट्टै आनन्दित हुन्छ। त्यसै देख्न सक्नुहुन्छ जापान सरकारले यहाँको कृषि खेतीको लागि यसरी सिँचाइको लागि यसरी यो पानीको व्यवस्था गरिदिएको छ। मिस्टर सिस्टम छ यसरी ठाउँ ठाउँमा जताततै जापानको जुनसुकै क्षेत्रमा, जापानको एकदमै ग्रामीण क्षेत्रमा जानुभयो भने पनि यस्तै नै छ सिस्टम। कसैलाई कमी कसैलाई बढी छैन। यहाँ कोही ठुला कोही साना कुनै मतलब छैन, यहाँ सबै बराबरी। जसलाई दुःख पर्छ यहाँको सरकारले एकदम साथ सहयोगका साथ हातमा हात मिलाएर अगाडि बढ्न हौसला गर्दछ। देख्न सक्नुहुन्छ यस्तै गरी यहाँनिर पनि यो खेतको लागि छुट्टै अलगै किसिमको पानीको सिँचाइको लागि यसरी व्यवस्था गरिएको छ। ल देख्न सक्नुहुन्छ यसरी पानी बाँडिएको छ ठाउँ ठाउँमा। यस्तै गरी उतापट्टि पनि देख्न सक्नुहुन्छ, सर्लक्कै जताततै सेम टु सेम छ। सबैलाई अलग अलग किसिमको कृषिको लागि अलग अलग पानीको व्यवस्था गरिएको छ, जसले गर्दाखेरि कृषकहरू पानीको लागि एक अर्कामा लड्नुपर्ने कुनै पनि परेशान रहँदैन। यस्तै गरी देख्न सक्नुहुन्छ कतै पनि बाँझो खेत देखिँदैन, जताततै हरियाली, जताततै सौन्दर्यले भरिएको छ यो कृषि खेती। कृषि खेतीलाई यसरी अगाडि बढाइएको छ, जुन आफैमा एक सौन्दर्य र आफैमा एक उर्वरशील रहेको छ। जहाँ यो कृषि खेती हुन्छ त्यहाँ मनज्ञ आम्दानी हुने गर्दछ। देश राष्ट्र हितको लागि कृषि एकदमै सौहार्दपूर्ण रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि त्यही प्रकारको डिभाइड गरिएको छ। यसरी पानीको सबै ठाउँ यस्तै यस्तै अनुरूप पानी सञ्चार गरिएको छ र कृषि यसरी मजाले फस्टाइरहेको छ। जुन हाम्रो नेपाल सरकारले पनि यसै गरी कृषिलाई प्राथमिकता दिने हो भने नेपाल बन्न क्षणिक समय पनि लाग्ने थिएन। क्षणिक समयमै नेपाल कहाँबाट कहाँ पुग्ने थियो। भनिन्छ नि, भूपरिवेष्टित देश नेपाल, कृषि प्रधान देश नेपाल। तर हेर्नुहोस् जापानको कसरी कृषि भइरहेको छ, तर नेपालमा यसलाई अनुसरण गर्न सकिएको छ त? नेपाली नेताहरू जापान जस्ता जुनसुकै अन्तर्राष्ट्रिय देशहरूमा जानुहुन्छ, तर त्यहाँबाट के पाठ सिकेर आउनुहुन्छ उहाँहरूले? यसै गरी कृषि मजाले गर्न सकियो भने के हुँदैन? आत्मबल आफूबाट निस्कन पर्ने हो, जनतालाई आफू खुसी बनाउनु पर्ने हो र नेपालका नेपाली जनता र नेपालका राजनीतिक दलहरू, नेपाल सरकार आफैमा आत्मबल बढाएर आफैमा आत्मनिर्भर भएर अगाडि बढ्ने हो भने कृषिलाई रातारात एउटा फड्कोको रूपमा लिन सकिन्छ र देशलाई एउटा आर्थिक बाटोमा अगाडि बढाउन ठुलो मद्दत पुग्दछ। आदरणीय दर्शकबिनहरू, त्यस्तै गरी पारीपट्टि पनि देख्न सक्नुहुन्छ जताततै झलमल्ल रूपमा कृषि खेती भइरहेको छ। त्यस्तै गरी रोड देख्न सक्नुहुन्छ, रोड पनि सलल्ल चिल्लो छ। ल हेर्नुहोस्, कतै पनि खाल्डाखुल्डी केही छैन। यहाँको ट्राफिक कति बेला पनि जाम हुँदैन, किनकि यहाँ एउटा सिस्टम बसेको छ, जुन सिस्टममा रहेर यहाँका जनताले आफ्नो गतिविधिहरू दैनिकीहरू पालना गर्दै आइरहेका छन्, जहाँ सरकार र जनताबिचको एउटा सौहार्दपूर्ण वातावरण जुन जापानमा देखिन्छ। त्यस्तै गरी देख्न सक्नुहुन्छ पारिपट्टि यस्तो मजाको कृषि खेतीलाई हेर्नुहोस्, वारीदेखि पारीसम्म टनन्न रूपमा यसरी कृषि खेती गरिएको छ। जताततै एक नासो खेती छ। ल हेर्नुहोस्, कोही नपाकेको, कोही कुहिएको, कोही धान ढलेको, त्यस्तो केही पनि छैन। ल हेर्नुहोस्, एक नासो खेती छ, बाली पनि एक नासको छ, धानका बाला देखिन्छ यस्तो मजाले झलमलाइरहेको छ, ढलक ढलक। त्यसैले हाम्रो नेपाल सरकार, हाम्रा नेपाली जनताहरूले हामीले यो जापानको अथवा जापान जस्ता विकसित मुलुकहरूको अनुसरण गर्दै कसरी कृषिलाई अगाडि बढाइरहेका छन्, लगायत यस्तै बाटोघाटोलाई पनि कसरी अगाडि बढाइरहेका छन्, जहाँ जनता र सरकार बिचको सौहार्दपूर्ण वातावरण कसरी बन्न सक्दछ, जसको लागि जनतासँगै नेपाल सरकार पनि जागरुक हुने देखिन्छ। यस भिडियो मार्फत नेपाल सरकार र नेपाली जनतालाई आफूमा आत्मनिर्भर रहन र एकअर्कामा भरोसा रहित रहनको लागि आह्वान गर्दछु। यसै गरी नेपाल सरकार र जनताको दुवैजनाको साझेदारीमा एउटा नियम कानुन बसालेर, एउटा सिस्टम बसालेर काम गर्ने हो भने नहुने भन्ने केही पनि छैन। यहाँ के नै छ र? यहाँ केही पनि छैन। तर यहाँको सरकार सिस्टममा छ, यहाँका जनता सिस्टममा छन्। त्यसले गर्दाखेरि यहाँ एकदम एकअर्कामा एकदम आत्मीय भाव छ, जसले गर्दा जनतालाई परेको ठाउँमा सरकारले गर्दछ, सरकारलाई परेको ठाउँमा जनताले पनि हेल्प गर्दछन्। त्यसले गर्दा एकअर्कामा एउटा आत्मीय भावना झल्काएर यसरी कृषि खेतीलाई अगाडि बढाएको छ। र बाटोघाटो, नाली नाला, हरेक कुरामा यहाँ एउटा सिस्टम छ, जसले गर्दाखेरि जनतालाई कुनै किसिमको सरकारबाट कुनै किसिमको अप्ठ्यारो महसुस भएको देखिन्न यहाँ चाहिँ। यसै गरी नेपाल सरकारले पनि जनतासँग साझेदारी गरेर समय समयमा जनतासँग गएर परामर्श लिने, के छ तपाईँले कस्तो किसिमको कृषि व्यवसाय अथवा अन्य व्यवसायहरू गर्नुभएको छ, तपाईँलाई कतिको लाभ भएको छ, तपाईँको हानि नोक्सानी के कस्तो छ, कृषि गरिसकेपछि नोक्सानी पनि हुन्छ, बालीनाली कहिलेकाहीँ रोग लागेर नष्ट हुने समय पनि हुन्छ, त्यसलाई के क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ लगायत अनुदानका विषयहरू सम्पूर्ण विषयलाई समेटेर अगाडि बढ्ने हो भने नहुने अन्य केही पनि छैन। त्यसैले गर्दाखेरि नेपाल सरकार र जनता एकअर्कामा झोले प्रवृत्ति गरेर यो पार्टी त्यो पार्टी फल्लो ढिस्नो फल्लो ढिस्नो गरेर लड्नुभन्दा एकअर्कामा साझेदारी गरेर अगाडि बढ्ने हो भने देश विकास हुनलाई क्षणिक कुनै पनि समय लाग्दैन, क्षणिक समयमै देश विकास हुन सक्दछ। किनकि नेपाल एक भूपरिवेष्टित देश हो र एउटा कृषिको लागि एउटा कृषि प्रधान देश पनि भनिन्छ, जसले गर्दाखेरि नेपाललाई आफ्नो गति अगाडि बढाउनको लागि, नेपाललाई विकसित गर्नको लागि कुनै किसिमको बाधा अवरोध हुँदैन। जसले गर्दा यसको लागि नेपाली जनता झोले प्रवृत्तिबाट बाहिर निस्केर, नेपाली जनता राजनीति भन्ने शब्दबाट बाहिर निस्केर साझेदारीको रूपमा अगाडि बढ्ने हो र नेतागणहरू पनि जनताले मलाई भोट दिएर म जितेर आएको हुँ, यो मेरो कमाउने बिजनेस होइन राजनीति भनेको। मैले जनताको म नोकर हो, मैले जनतालाई केही राहत दिनुपर्छ। म यहाँ आइसकेपछि म यो राजनीतिमा आउनु भनेको एउटा समाजसेवा गर्न आएको हो। त्यसले गर्दाखेरि त्यो सम्झेर राजनीतिज्ञ र जनता एक आपसमा मिलेर अगाडि बढ्ने हो भने नहुने अन्य केही पनि छैन। मैले नेपालको ठुलो भविष्य देख्दछु, तर नेपालका राजनीतिज्ञ र सबभन्दा पहिले नेपालका जनतालाई सुदृढ हुनुपर्ने देखिन्छ। यति भन्दै म चाहिँ यहाँदेखि अहिले ओझेल पर्न चाहन्छु। दिन शुभ रहोस्, समझदारीमा काम अगाडि बढोस्। धन्यवाद।